जुत्ता फटाउने कोसिस कसैले नगर्नु होला है, कृपया। जुत्ता फटाउने कोसिस बुझ्नुभयो होला, कसैले नगर। जसले जुत्ता फटा, यो त 500 जनाले चलाएको देश हो कि सबै घन्टामा थाहा पाइन्छ। 15 वर्ष भयो नि त हौ सिंहदरबारमा बसेको पनि थोरै हो र। 500 जनाको परिधिभित्र यो देश चल्छ, मलाई थाहा छ। जुत्ता फटाउने काम नगर्नुहोस्, 2 मिनटमा थाहा हुन्छ कुरा, थाहा भइसकेको हुन्छ। जे जे भयो भइसक्यो, अब नकोट्याउँ क्या। प्रधानमन्त्री हुन्छु भन्ने सपना पनि छैन, तर मैले बुझेको छु यो मेरो जीवनको अग्नि परीक्षा हो। म आगोमा खरानी हुन तयार छु, तर राज्यको यति ठुलो गौरवपूर्ण यो हाम्रो संस्थामा डुबेको टुलु टुलु म हेर्नै सक्दिनँ। सबैको नजर यहीँ छ। म अलिकति एउटा कथा पनि सम्झिएँ फेरि यही बेला है। पश्चिममा रोदी गाइन्छ, तपाईँहरू पश्चिमको साथीहरू हुनुहुन्छ। जब रोदी घन्किँदै जान्थ्यो, रोदीको त्यो घन्काइसँगै मादल बजेको छेउमा, मादलको छेउमा एउटा खरायो मडारिन्थ्यो। रोदी गाइन्जेल खरायो मडारिन्थ्यो, रोदी सकिएपछि अनि खरायो घर फर्किन्थ्यो। भोलि पनि त्यसै, पर्सि पनि त्यसै गर्यो, सधैँ गर्दै गयो। एउटा आश्चर्य भयो। अनि आयोजकले सोध्यो, सबै कलाकारलाई बिदा गरेर यो खरायो किन आउँछौ तिमी? रोदी गाइन्जेल बस्छौ, मडारिन्छौ, फेरि फर्किन्छौ। खरायोले भनेछ, जति जति यो रोदीमा मादल घन्किँदै जान्छ त्यति त्यति मेरो शरीर पीडादायक ढङ्गले दुख्दै आउँछ, किनकि यो मादल त मेरो आमाको छालाले पो मोडिएको रहेछ। आज हामीलाई दुखेको छ। हामी सबै यहाँ देशभक्ति होला, त्यसलाई माया गर्ने मान्छे नै छौँ हामी। किन हाम्रो यत्रो गौरवको वायुसेवा निगम हाम्रो गौरवको विषय हो, जसले चालिसौँ हजार माथि राष्ट्रिय झन्डा बोकेर अर्काको देशमा यात्रु पुऱ्याएर ल्याउने गर्छ। एयरपोर्ट हाम्रो अनुहार हो, जहाज हाम्रो गौरव हो, एयरपोर्ट हाम्रो अनुहार हो। सबभन्दा पहिला मान्छेको बिहोरामा जाँदैन, बानीमा जाँदैन, नजर त अनुहारमा जान्छ। जो हाम्रो गौरव हो, जो हाम्रो अनुहार हो। अब यो राम्रो हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ र हुनुपर्छ। अरू कुरा म जान्दिनँ, काम चाहियो। अब पहिला पहिला एनएससीको कर्मचारीसँग चेलीहरू बिहा गर्न खोज्थ्यो, छोरी दिनको निम्ति भोटबाजी चल्थ्यो भन्थ्यो है। तर आज एनएससी भनेपछि नाक छोपेर मान्छे किन हिँड्छन्? किन हिँड्छन्? एनएससीको मान्छे जति फोहोरी कोही छैन यो देशमा भनेर मान्छेले किन घृणा गर्छन्? यसको उत्तर हामीले यो कार्यकालमा हामीलाई चाहिन्छ। होइन, हामी सफा छौँ, हामी फोहोरी छैनौँ, हामी हिजो जस्तै योग्य छौँ। हामीले यो प्रश्नको उत्तर दिनै पर्छ। म यो कार्यालयमा पसेर यहाँसम्म आइपुग्दा, यहाँको मिटिङ हल सबै हेर्दा मलाई दयनीय नै लाग्छ, यो धेरै गरिब छौँ हामी। त्यसो भएको हुनाले काम चाहिन्छ। र म भन्दैछु, म सेतो लुगा लगाएको मान्छे हुँ, कृपया कालो हातले छुने कोसिस नगर्नु होला कसैले। कालो हातले छुएर नचिनिने भएर मान्छेहरू फर्किन्छन् अरे यहाँबाट। मैले त फेरि चिनिएर फर्किन्छु, मलाई केही लोभ छैन। मेरो बुवाले जेलमा मलाई भेट्नु आउँदा सङ्कटकालमा राजनीतिको रणा नजानेको मेरो बुवाले मै जस्तो लाहुरे भइहाल्थे, आइडी पनि थियो भन्दै रोएको मेरो आँखामा छ। एउटा वडाध्यक्ष पनि हुन्छु भनेर म राजनीतिमा लागेकै होइन है साथीहरू, तर मन्त्री भएँ। प्रधानमन्त्री हुन्छु भन्ने सपना पनि छैन, तर मैले बुझेको छु यो मेरो जीवनको अग्नि परीक्षा हो।
म आगोमा खरानी हुन तयार छु, तर राज्यको यति ठुलो गौरवपूर्ण यो हाम्रो संस्था म डुबेको टुलु टुलु म हेर्नै सक्दिनँ। तर म मूर्ख पनि गर्दिनँ। कानुनका बाटाहरू छन्। विनम्रताले संसार झुकाउँछ भन्ने महात्मा गान्धीको भनाइ मेरो मुटुभित्र छ। त्यसकारणले बनाउनुपर्छ, बनाउनुपर्छ र फेरि बनाउनुपर्छ। मबाट कुनै भेदभाव हुँदैन। कुन विचारमा तपाईँहरू लाग्नु भएको छ, कति भाषण गर्नु जान्नुहुन्छ, म यो हेर्दिनँ। हामीलाई काम चाहियो, परिणाम चाहियो। जातको आधारमा, क्षेत्रको आधारमा, लिङ्गको आधारमा, रङ्गको आधारमा र विचारको आधारमा, सिद्धान्तको आधारमा तपाईँहरूमाथि भेदभाव हुँदैन। भेदभाव हुन्छ तब काममा हुन्छ, काममा हुन्छ भेदभाव। त्यसकारणले मलाई काम चाहिन्छ। हामीले आकाश झार्छौँ भनेकै होइन क्या। आकाश झार्छौँ भनेको भए पो यो मन्त्री मानसिक रूपमा चेकचाक गर्नुपर्ने रहेछ भन्नु। दुनियाँ प्लेन नाफामा छ, हाम्रो यत्रो तपाईँको चाहिँ जहाजहरू कहाँदेखि कहाँ भासिसक्यो, यो बनाउँछौँ भन्नु त पागलपन होइन होला नि त। म त बौलाएको छुइनँ जस्तो लाग्छ, ठिकै छु जस्तो लाग्छ मानसिक रूपमा। त्यस कारणले हामीले आकाश झार्छौँ भनेको होइन। यो जहाजको हालत त यस्तो छ। पर्यटन उडान मात्रै होइन यो मन्त्रालय, यो मन्त्रालय संस्कृति मन्त्रालय पनि। त्यस कारणले संस्कृतिको विकास पनि हामीले गर्नुपर्छ। संस्कृति त व्यवहारबाट जन्मिन्छ। लेनिनले सोभियत सङ्घ जितिसकेपछि त्यहाँका युवाहरूले लेनिन कस्तो हुन्छ समाजवादी संस्कृति भनेर सोधेका थिए अरे। लेनिनले भनेछ अरे, समाजवादको बारेमा मलाई केही थाहा छैन, अहिले थाहा छैन, संस्कृतिको बारेमा थाहा हुने कुरै भएन। यो त गएर टटस्कीलाई सोध भने, टटस्कीलाई गएर युवाहरूले सोधो लेनिनले पठाउनु भएको समाजवादी संस्कृति कस्तो हुन्छ। भयङ्कर अध्ययनशील मान्छे टटस्की। समाजवादी संस्कृति संसारमा अहिलेसम्म कहीँ छैन, समाजवाद नै छैन त समाजवादी संस्कृति कसरी हुन्छ? हामीले आज गर्ने कामले भोलि संस्कृति बन्ने गर्छ। त्यस कारणले काम राम्रो गर्नुपर्छ, त्यही हो संस्कृति। देश बनाउने हुटुटी सबैसँग छ, सबै चिया चमेना पसलमा हामी देश बनाउने कुरा गर्छौँ, तर हाम्रो काम भने काम हामी किन गर्दैनौँ? आज राम्रो काम गरौँ, त्यो काम भोलि संस्कृति बन्छ। त्यसै कारणले उड्डयन पर्यटनसँगको कुरा मात्रै होइन, संस्कृति मन्त्रालय भएको हुनाले पनि हामीले संस्कृति निर्माण पनि गर्नुपर्दछ। हामीले हिँड्ने पाइलाहरू अँगाल्दाखेरि नागरिकले उसको जीवन दर्शन बन्नुपर्छ, त्यो संस्कृति। त्यस कारणले यहाँ हामीलाई असफल हुने चाहिँ छुट्टै छैन। र अब हामी अगाडि, हामी त मैले भनेको छु पदबहालीमा पहिला हामी गाडीको गियर लगाउँदैनौँ, स्टार्ट गर्दैनौँ, पहिला त हामी गाडी चेक जाँच गर्छौँ। हामी अहिले पनि चेक जाँचकै स्थितिमा छौँ। हामीले गाडी स्टार्ट गरिसकेकै छैनौँ। जब गाडी स्टार्ट गर्छौँ तब हामी सबै नछुटी जाउँ। हाम्रो उद्देश्य एउटै हो, यो निगम बनाउने, साँच्चै एउटा गौरवको विषय बनाउने। तपाईँ हामी सबै मरेर जान्छौँ। को छ अजम्बरी? देखाउनुहोस्, अजम्बरीको सर्टिफिकेट छ भने कोहीसँग? मसँग छैन। हामी मरेर गए पनि बदमास काम गऱ्यौँ भने हामीलाई च्याङबाट उठाएर मान्छेले सराप्ने गर्छ, थुक्ने गर्छ, फलाना त खराब थियो भनेर। तर हामी मरेर गए पनि नमर्ने कुरा भनेको काम हो, कीर्ति हो। तपाईँहरूलाई के मृत्युदेखि डर लाग्दैन? जब मृत्युदेखि डर लाग्छ भने काम गर्नुपर्छ। त्यस कारणले काम हामीले तपाईँको चाहिँ गर्नुको विकल्पै छैन। असफल हुने त न समयले, न सन्दर्भले, न मैले पनि, त्यो छुट्टै छैन। असफल हुने त हामीलाई छुट्टै छैन। मलाई विश्वास छ हाम्रो कार्यकारीजी अनुभवी हुनुहुन्छ, चारौँ पाँचौँ तहबाट यही कार्यालयमा काम गर्दा त्यो तहसम्म पुगेको मान्छे केले हात खुट्टा बाँध्दैछ? देखाइदिनुहोस् हामीलाई। नीति राजमार्ग निर्माण गर्ने हामी छौँ। मसँग एउटा अनुभवी महिला, राजनीतिक सङ्घर्षमा लामो जीवन त्याग गरेर आउनुभएको राज्य मन्त्री हुनुहुन्छ। सचिव त तपाईँले चिन्दै भएको छ, मेरिट बेसको आधारमा काम गर्दै अब्बल अख्तियारमा पनि लामो समय काम गरेर आउनुभएको सचिव मसँग आउनुहुन्छ र उहाँ अब आफ्नो सेवा अवधिको अन्ततिर जाँदाखेरि राम्रो काम गरेर जानुपर्छ भन्ने स्पिरिटमा हुनुहुन्छ। म भर्खर भर्खर माथि चढ्दै गरेको मान्छे, म अझै माथि जानुपर्छ भन्ने मसँग त्यो जोस छ। हामी यसलाई फ्युजन गर्न चाहन्छौँ, समायोजन गर्न चाहन्छौँ र केही परिणाम निकाल्न चाहन्छौँ। र त्यसमा तपाईँहरूले हातमा हात, साथमा साथ तपाईँहरूको अब हामीलाई बिजनेस प्लान चाहियो, हुँदैन यसरी। प्रत्येक दिन यो निगमको रिपोर्ट अब हामीलाई मन्त्रालयमा चाहिन्छ। कुन जहाज कहाँ कति मिनट कति घन्टा डिले भयो, किन भयो, कुन जहाज कहाँ कहिले कसरी त्यसको चक्का हरायो, मुसाले तार काट्यो, त्यसको रिपोर्ट हामीलाई चाहिन्छ, चाहिन्छ त्यो। हामीले पनि त जहाजको जवाब दिनु पर्यो नि त, बेलुका हामीलाई सोध्छ मान्छे। अब त्यतिखेर मैले हतार हतार फोन कसलाई गर्ने, सचिवजीलाई गर्नेतिर लाग्नु भएन। मन्त्रालयबाट म फर्किँदाखेरि जहाजको रिपोर्ट हेर्दै फर्किनु, म ढिलै फर्किन्छु, कहिले कहिले त 11 पनि बज्दैछ राति। म 8 बजी 7 बजीसम्म त अनिवार्य हुन्छु मन्त्रालयमा, 9 बज्छ धेरै त। यसको रिपोर्ट के माध्यमबाट तपाईँहरूले पठाउने हो? रिपोर्ट मलाई चाहिन्छ, मन्त्रालयलाई रिपोर्ट चाहिन्छ। अब हाम्रो कस्तो हुँदै गयो भने समस्या चाहिँ हात्ती जत्रो, समाधानको स्रोत चाहिँ झिँगाको टाउको जत्रो भएपछि कसरी मिल्छ? समस्या चाहिँ यसो भनौँ न भकुन्डो जत्रो, समाधानको स्रोत चाहिँ गुच्चा जत्रो। अब समाधानको स्रोत यो हुनसक्छ भनेर तपाईँहरूले भकुन्डो जत्रो स्रोत देखाउनु सक्नुपर्छ बिजनेस प्लानमा। हाम्रो समस्या चाहिँ यो केही पनि होइन भनेर तपाईँहरूले त्यो दिने गरी ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। र गम्भीरताका साथ तपाईँहरूलाई भन्छु, जुत्ता फटाउने कोसिस कसैले नगर्नु होला है, कृपया। जुत्ता फटाउने कोसिस बुझ्नुभयो होला, कसैले नगर, जसले जुत्ता फटा, यो त 500 जनाले चलाएको देश हो कि सबै घन्टामा थाहा पाइन्छ। 15 वर्ष भयो नि त हौ सिंहदरबारमा बसेको पनि थोरै हो र। 500 जनाको परिधिभित्र यो देश चल्छ, मलाई थाहा छ। जुत्ता फटाउने काम नगर्नुहोस्, 2 मिनटमा थाहा हुन्छ कुरा, थाहा भइसकेको हुन्छ। जे जे भयो भइसक्यो, अब नकोट्याउँ क्या। वैज्ञानिकहरूले लामो अनुसन्धान गर्छ, दशौँ वर्ष फेल भएपछि उनीहरू बाँच्छन् अरे, निगममा जस्तै क्या झगडा गर्छन् अरे। तर त्यहाँको र यहाँको फरक के छ भने उनीहरू चाहिँ आजसम्म जे जे भयो आइन्दा यस्तो नहोस् भनेर लाग्छन् अरे। आजसम्म जे जे भयो आइन्दा यस्तो नहोस्। नीतिको समस्यामा हामी छौँ। तपाईँहरूले काम, कार्ययोजना, कार्यक्रम लिएर यसलाई साँच्चै गौरवको विषय बनाउनु चाहिँ प्लान चाहियो। यति हो कुरो। एउटा त अब कस्तो कुरा भने नि, यो आकाश पाताल झार्ने जोड्ने कुरा, सबै जहाजहरूमा ई टिकेटिङ छ। हाम्रो के भएको? म त कहिले भेट्दिनँ त, कहिले म त भेट्दिनँ त टिकट त। हुनुको लागि भयो, मन्त्रीले नै गरेको अरे उद्घाटन, हुनुको लागि मात्रै भयो, कर्मकाण्डी हुन पाइन्छ, पाउनु परेन नागरिकले टिकट। यहाँ टिकट काट्नु आउने मान्छेले टिकट नपाएर दलालले टिकट बोकेर एयरपोर्ट जान्छ नि त, यो त थाहा छ नि। दलालले टिकट एयरपोर्टमा बेच्छ। दसैँको बेला त झन् छुनै सकिँदैन। मैले यो पनि सुनेको छु, कोभिडको बेलामा ठुलै मान्छेहरूले एक हातमा टिकट अर्को हातमा खाममा पैसा उठाएको पनि मलाई थाहा छ। ठुलै मान्छेहरूले, यहीको मात्रै होइन बाहिरको पनि छ यो टिकट बेच्ने। फेरि यो अचम्म पो छ त यहाँ त। यहीँको कर्मचारीले मात्रै बेचेको भए त एउटा हुन्थ्यो नि, बाहिरको आएर पो बेचिदिन्छ यहाँ त। खानु त खानु, घिच्नु त पाइँदैन नि।
खानु त सबैले खाइहालिन्छ, घिच्नु र खानुको अन्तर त ठुलै हुन्छ नि त। योसँग सम्बन्धित कर्मचारीले त्यसो गर्यो भने त सुहाउँथ्यो नि, अर्को कर्मचारी ठुलै आएर टिकट सेल गर्छ बाहिर, त्यतिखेर थाहा पाउँछ। अनि कति यो पनि दबाबमा होला, हस्तक्षेपमा होला जस्तो त्यतिखेर पनि लाग्यो। तल पनि बस्ने हो, यहाँ पनि भन्ने यत्रो पत्रकारहरू आउनुभएको छ, कसरी यहाँ नभन्ने भन्ने हो। म त एकदम सफा लुगा लगाएको मान्छे, यहाँ भन्नुपर्छ। त्यत्तिकै यो आएको होइन होला नि त, यो चासो भएरै आएको होला नि त। यी समस्याहरू, यो ई टिकटिङको बारेमा एक महिनाभित्रमा यसको समाधान गर्नु पर्यो प्रमुखज्यू।
यो ई टिकटिङ चाहिँ ई टिकटिङ छ अलरेडी। अनलाइन टिकटिङ र ई टिकटिङ अलिक फरक हो। अनलाइन टिकटिङ पनि डलरमा संसारभरबाट हुन्छ। नेपाली अन्य अन्य ऊहरूबाट पनि तुरुन्तै टेस्टिङ फेजमा छ र 15-20 दिनभित्रमा ओपन हुन्छ सबै।
यो एक महिनाभित्रमा यो अनलाइन टिकट
के हो
मन्त्रीज्यूले भनिसक्नुभयो होइन, के केमा गर्न सकिने हुन्छ, केमा गर्न नसकिने हुन्छ, त्यो सहितको आज
मेन समस्या यही हो।
होइन, यो सक्नुपर्छ, सक्नुपर्छ। यतिले सक्छ, बुद्धले सक्छ, सीताले सक्छ, यसले चाहिँ किन सक्दैन? सबभन्दा पुरानो सरकारको उसले चाहिँ किन सक्दैन? सक्नै पर्छ यो। यो त यही सकिएन भने त काम गर्न सकिँदैन, राजीनामा दिए पनि भइहाल्यो।
के छ ई टिकटिङ
अहिले म बोलिसक्छु, अहिले म बोलिसक्छु। यो सकिएन भने त केही नै गर्न सकिँदैन, साँच्चै कुरो हो, यो केही पनि होइन।
भइसकेको छ।
ल अब यसलाई यो भइहाल्यो। दोस्रो कुरा, यो अनुहार हाम्रो एयरपोर्ट हो भन्यो नि, एयरपोर्टमा लगेज हराउँछ अरे, यो नहोस्, जे जे भयो आजसम्म अब नहोस्, सुन्नु नपरोस्, सहन सक्दिनँ म चाहिँ। त्यो लगेजहरू टनी डोरीले बाँधेर किन ल्याउँछ, टेप लगाएर किन ल्याउँछ भनेको त चोरी हुन्छ भनेर रहेछ। उनीहरूको रेमिटेन्सले हामी बाँच्ने, अनि उनीहरूलाई चाहिँ गिल्ला गरेर यहाँ डोरी लाउरे भनिँदो रहेछ। अपमानजनक, यो पनि नभनौँ, अरूले, हामीले भनेको होइन, अरूले बाहिर भनिदिन्छन्। तर त्यो टन्टनी डोरीले बाँधेर टेपले बाँधेर किन मान्छेले त्यो लगेज ल्याउँछन्, त्यो हुनु भएन, लगेज हराउनु भएन। समयमा तपाईँको चाहिँ उडान नहुने कुरा, समयमा उडान नहुने कुरा नेपाली टाइमलाई बदनाम गर्न पाइन्छ? गोर्खालीहरू गएर संसार जितेको होइन, एक सेकेन्ड टाइम तलमाथि भएको त सारा ध्वस्त हुन्थ्यो नि त, गोलीले त टाइम भन्थेन नि। अनि सबभन्दा बढी त्यो टाइमको तपाईँको म्यानेज गरेर संसार थर्काउने गोर्खाली लडाइँमा, जहाज उडाउनेमा नेपाली टाइम भएर बदनाम भक्को भक्को, यो नहोस् न कृपया, नेपाली टाइमको बदनाम नहोस्, समयमा तपाईँको चाहिँ यो हुनुपर्छ। अब अर्को कुरा मर्मत सम्भारको कुरामा प्रश्न छ। यो मर्मत सम्भारको खेलो कहिलेसम्म हुन्छ? एओजी भन्ने एउटा सिस्टम छ अरे निगममा, द्रुत गतिमा सामानहरू खरिद गर्नु पाउने र महँगो जति पनि प्रश्न उठाउन नपाइने। पहिला स्टोरेज गर्दाखेरि के होला, अघि उहाँले भन्दै हुनुहुन्थ्यो, यस्तो कुराहरू सुधारेर ल्याउनु पर्यो। अब यहाँ विभिन्न कुरा सुनिन्छ, आफन्त इष्टमित्रहरू यहाँ विदेश घुम्छन् अरे, कर्मचारी साथीहरूको पनि व्यवस्थापन पनि नेताको भएपछि हुन्छ अरे अरूको पनि, यो पनि सुनेकै कुरा है बाहिर फेरि सबैले भन्छ कि अब यहाँ लुकाएर के लुकाउनु, अहिले मैले भने भने पो मान्छेले विश्वास गर्छ। अब म भन्छु त्यही तरिकाले सहयोग गर्छु तपाईँहरूलाई। यहाँ मनमा राख्ने, षड्यन्त्र गर्ने, रेखा बनाउने, सिमाना बनाउने, झगडा गर्नेतिर मेरो हुँदैन, हुँदै हुँदैन त्यो। जति म भन्छु त्यति नै माया पनि गर्छु। सबैले त्यही भनेको छ। कर्मचारी साथीहरू पनि आन्दोलन गरे जस्तो नेताको सम्बन्धन भएपछि कार्यकर्ता त हेरेको हेरेको, जो जहाँ छ त्यहाँ राम्रो गरौँ न पर्ने, अनि पो नेता मान्छ त हामीलाई। आफ्नो स्वार्थ पुरा भएपछि जम्माले मानिदिनु पर्ने, यसो नगरौँ होला हामीले पनि जस्तो लाग्छ। अब अर्को तपाईँको 11 वर्षदेखि तपाईँको थन्किएको जहाज किन बनिँदैन? त्यो ग्राउन्ड ह्यान्डलिङमा त्यो पार्किङ भइरहेको छ, त्यसको चार्ज तिर्नु परेको छ उल्टो। 11 वर्ष 22-25 लाख त एक वर्षमा तिर्नुपर्छ होला त, त्यत्तिकै पैसा गइराखेको छ। त्यसलाई के गर्ने? निकाससहित आउनु पर्यो प्रमुखज्यू, निकाससहित हो कि भन्नुहोस् त।
यसलाई के गर्न सकिन्छ, निकाससहित आउनु पर्यो। 11 वर्ष त्यत्तिकै राख्ने, बनिन्छ भने कति कारणले बनिन्छ, बनिँदैन भने कति कारणले बनिँदैन, नबनिने हो भने के गर्ने, यो एउटा तपाईँको प्लानसहित आउनु पर्यो। अब अर्को एउटा म अन्तिमतिर पुगेँ, करार र ज्यालादारी कर्मचारी कति छ, आवश्यक कति हो। हातखुट्टा चाहिँ मच्छरको जस्तो, शरीर चाहिँ पुरै हातखुट्टा सुकेको भुँडी फुलेको क्या, खानु मात्रै खोज्ने अनि कमाउने छैन। यो चाहियो। कतिजना करार र कतिजना ज्यालादारीमा कर्मचारी छन्। भर्ती केन्द्र त होइन नि त यो त, भर्ती लगाएर मात्रै त बनिँदैन होला नि त। उसको कार्यदक्षता के हो त्यो पनि चाहियो। कार्यदक्षता बेगर
ए अफ गरेको।
मान्छेलाई त म चाहिँ भर्ती केन्द्र बनाएर राख्दाखेरि पनि यो झन्झन डुबेको भन्छन् क्या जनताहरूको कुरा है। यो म त जनताको मान्छे, एकदम तलको कुरा म गर्छु, म माथिको कुरा धेरै गर्दिनँ। तलको कुरा गाउँमा मान्छे त्यसो भन्छन्, सहरमा मान्छे त्यसो भन्छन्, चौतारा चिया चमेनामा मान्छे त्यसो भन्छन्। त्यस कारणले यसको पनि तपाईँको चाहियो। त्यहाँ निक्लो ट्याक्सी तपाईँको उमा त्यो कसको पर्छ, मान्छेको लुगा च्यातिन्जेल तान्छन् मान्छे
त्यो एयरपोर्ट होइन हाम्रो
हरेक त्यो नागरिक उड्डयनसँग हो, ल उतै गरौँला, त्यसो भने त्यसलाई उतै गरौँला। र तपाईँहरूलाई म फेरि अन्तिम जोड गरेर भन्छु, यसको आर्थिक स्थिति मासिक रूपमा कस्तो छ, के हुन्छ, र यसको तपाईँको चाहिँ समग्र बिजनेस प्लान ल्याउनु पर्यो।
त्यसो गर्छ।
र फेरि अन्तिम जोड गरेर भन्दा अनलाइन टिकट सिस्टम एक महिनाभित्रमा होस्, यहीँदेखि आशा एकछिन म सकेँ, आशा जगाउँ, यहीँबाट आशा जगाउँ।
के छ एकचोटि
यो त गर्नु सक्दिनँ भन्ने त भन्नै नभन्नुहोस्, यो त पाउनै हुन्न भन्नु, यो त ठुलो कुरै होइन।
भइसक्यो।
अनि लगेजको कुरा आजैबाट अन्त होस् र समयमा उडान हुने कुरा आजैबाट अन्त होस्। अब मेरो जिब्रो त झन्झन उत्ताउलिँदैछ, तर म रोकिएँ। अब यति भनेपछि म शान्त, यो जनताको कुरा हो, मिडियाका कर्मी साथीहरू, यो जनताको कुरा हो। जे जे भयो आजसम्म भयो, आइन्दो हुँदैन। अब यहीँदेखि हामी गाडी स्टार्ट गरेर अफ गर्छौँ, अगाडि जान्छौँ। हिजो के भएको आधारमा मेरो त्यत्रो पूर्वाग्रह रहँदैन। कसले के गर्यो भन्दा कसले कति सहयोग गर्यो भन्ने पनि त प्रश्न उठ्छ होला नि त। फेरि यो पनि त हुन्छ नि त, एउटालाई मात्रै तपाईँको आरोप खनाएर तातो पानी खनाएर हिँड्नु त पाइँदैन नि कसैले। त्यस कारणले हिजोको मन्त्रीको उत्तराधिकारीको रूपमा म आएको छु। सकारात्मक कामको म एकदमै त्यसलाई म जोड गरेर अगाडि बढाउँछु, नकारात्मक काम मबाट हुँदैन, हुने काम गर्ने काम मबाट सबै हुन्छ। यहाँ राज्यमन्त्री सचिवलाई मैले यहाँ साँची राखेर तपाईँहरू सामु हामी उपस्थित भएर यो कुरा बोलेका हौँ र अरू कुरा हामी तल ब्रिफिङमा पनि लिनेछौँ। यस पछाडि नारायणहिटी जानु छ, त्यहाँको हाम्रो सङ्ग्रहालय। अहिलेसम्म म राजाको दरबार पसेको छुइनँ, राजाको दरबार पनि हेर्नु जानु पर्यो। राजा कसरी बस्दैछ, हामीभन्दा धेरै स्वाङ पार्थ्यौँ कि हामी धेरै स्वाङ पार्थ्यौँ पार्दैछौँ भन्ने पनि आज तुलना गर्नु पर्यो। नारायणहिटीमा बरु तपाईँहरू पत्रकारहरू नारायणहिटी आइदिनुहोस् है। धन्यवाद।